नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ प्रश्न वा जिज्ञासा पनि टिपाउन सक्नुहुनेछ। यसका लागि हामीले 519 2076, 519 2076 टेलिफोन नम्बर खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने भनिएको छ। तर त्यसको तयारी कस्तो छ? किनभने 2038 सालमा जब पहिलो राष्ट्रिय खेलकुद भयो त्यस यता हेर्ने हो भने 40 र 42मा गरेर प्रत्येक दुई दुई वर्षमा चाहिँ प्रतियोगिता आयोजना भए पनि चौथो संस्करणपछि नौं संस्करणसम्म आइपुग्दाखेरि दुई दुई वर्षमा गर्नुपर्ने राष्ट्रिय खेलकुदहरू लामो अन्तरालपछि मात्र हुने गरेका छन्। त्यो स्थिति देखिएको छ नेपालको हकमा। त्यसकारणले 2079 असोज 28देखि कार्तिक 3 गतेसम्म भएको जो नौं खेलकुद थियो गण्डकी प्रदेशको पोखरामा, त्यसपछि 2 वर्षपछि भनेको 81 मङ्सिरमा जुन प्रतियोगिता गर्ने भनेर मिति तोकिएको छ, त्यो आफ्नै तोकिएको मितिमा हुन्छ कि हुँदैन, त्यसका लागि पूर्वाधार कतिको बाधक बन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र हाम्रो कुराकानीका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र संज्याल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विश्वामित्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवन सर।
दशौं खेलकुदको लागि चाहिँ अब अहिले धेरैले के भनेको छन्, यो समयमा हुन्न कि हुन्न कि भनेर भनेका छन् र त्यो सबैभन्दा ठुलो भनेको चाहिँ चुनौती चाहिँ पूर्वाधार हो कर्णालीका लागि भनेर भनेका छन्। तपाईँ के भन्नुहुन्छ सर?
यो 10औं राष्ट्रिय खेलकुद कर्णालीमा पूर्वाधारका कारणले हुँदैन भनेर यो 8औं राष्ट्रिय खेलकुदकै बेला समापनकै बेला भनिएको थियो, नत्र भने नौको झन्डा नै कर्णालीलाई दिनुपर्छ भनेर त्यति बेला नै आवाज उठेको थियो, जहाँ कि पूर्वाधारका कारण कर्णालीमा नौ गर्न सकिन्न, दशौंको तयारी गरौँ, नौ चाहिँ गण्डकीमा हुन्छ भनेर त्यति बेला भर्बल निर्णय भएको थियो, एउटा छलफल भएको थियो। र नौको पनि हामीले अघिल्लो वर्ष झन्डा लिँदै गर्दा तपाईँले नै देख्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै यो हाम्रो मिडियाहरूमा पनि कर्णालीमा पूर्वाधार छैन, कर्णालीमा तपाईँको के अरे दसौँ कुर्नुपर्छ, भात खानका लागि पनि कसरी पूर्वाधार बनाउन सक्छ एक वर्षमा, 10औं राष्ट्रिय खेलकुदका लागि चुनौती छ, ठुलो चुनौतीको खडा गरिएको थियो। तर अहिलेको अवस्थामा आइपुग्दा हामीले त्यो चुनौतीलाई समाधान गरेका छौँ। चुनौतीलाई हामीले शक्तिमा परिणत गर्दै हाम्रो यो अवसर हो 10औं राष्ट्रिय खेलकुदको बेला भनेर कर्णाली प्रदेश सरकारले नै प्रदेश गौरवको आयोजनाको रूपमा प्रदेश रङ्गशाला निर्माणको कार्य अगाडि बढाएको छ, जसले हामीले हिजोका छैटौँ, म प्रत्यक्ष रूपमा इन्भल्भ भएको छैटौँ, सातौँ, आठौँ संस्करणका अलिकति पोखराको नौ संस्करण 13औं साग गेमसँग अलिकति जोडिएको हुनाले 13औं साग गेमका केही पूर्वाधार बनेका हुनाले पूर्वाधारमा चाहिँ अलिक त्यहाँ कम समस्या देखियो, नत्र अगाडि त्योभन्दा अगाडिका तिनवटा संस्करण हेर्ने हो भने हामी पूर्वाधारका कारणले अहिलेकै अवस्थामा पनि ती तिनवटा संस्करणलाई हेर्ने हो भने अहिले पनि हामी 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने सक्ने चरणमा पुगेका छौँ। त्यो भएर पूर्वाधारका कारणले मात्रै 10औं राष्ट्रिय खेलकुद बाधक बन्दैन भन्ने मेरो भनाइ।
तर अर्को एउटा कुरा जस्तो यहाँले भन्नु रङ्गशाला कुरा गर्ने हो भने जस्तो अब प्रदेश सरकारले नै 1 अर्ब 70 करोडभन्दा बढी खर्च गरेर रङ्गशाला निर्माण गरिरहेको छ, त्यसको चाहिँ प्रगति विवरण चाहिँ कस्तो छ, यो भौतिक प्रगति कति भएको छ भन्ने कुरा हो नि?
अहिलेसम्म हामीले यसको करिब 70% भौतिक प्रगति भइसकेको छ। अझै हामीसँग अब बाँकी समय अब लगभग 11 महिना अब प्लस छ, हामीसँग समय बाँकी छ, काउन्टडाउन नै गर्ने हो भने पनि। तर हामीले यो सम्पन्न गर्ने लक्ष्य आगामी 81को जेठमै सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अहिलेसम्मको प्रगति, अहिलेसम्मको कार्यतालिका हेर्दा त्यो तोकेकै समयमा सम्पन्न हुन्छ भन्नेमा हामीले विश्वस्त छौँ। त्यो भएर हामी यो रङ्गशाला मात्रै निर्माण सम्पन्न भयो भने धेरै जसो खेलहरू आयोजना गर्न सक्ने हाम्रो पूर्वाधार तयार हुन्छ।
तर अस्ति यो के अरे खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव समेत सम्मिलित बैठकमा चाहिँ अब मिति नसर्ने भनेर उहाँहरूले पनि भन्नुभएको छ होइन, त्यसमा तपाईँहरूलाई पनि त्यही ढाडस त मिलेको होला। तर त्यो मात्रै कुरा होइन कि जस्तो पूर्वाधार सँगसँगै अर्को भनेको बसोबास, यातायात र स्वास्थ्य पनि उत्तिकै जटिल विषयहरू हुन सक्छन् भनेर चाहिँ प्रक्षेपण भइरहेको छ, त्यतातिर चाहिँ कति प्रगति भइरहेछ भन्ने?
अनि त्यो विषयमा पनि हामीले अस्ति मन्त्रीज्यू, सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदको मन्त्रालयको सचिव लगायतको टिम सहित प्रदेश सरकार सहितको विभिन्न चरणमा छलफल भयो। यो विषयमा हामीले अब पूर्वाधारका कारण मेजर पूर्वाधार हामीले बनाउनको लागि हामीले प्रदेश सरकारले नै सुरु गरिसकेका छौँ। मेजर पूर्वाधार प्रदेशले बनाइ नै सक्यो, बन्छ, अब यो समयमै सकिन्छ। तर हामीलाई 10औं राष्ट्रिय खेलकुद आयोजना गरिराख्दा केही जिल्ला जिल्लाका पूर्वाधार पनि बनाउन पाएको भए हाम्रो यसै बेलामा कर्णालीको खेलकुद विकासमा एउटा टेवा पुग्थ्यो। यसमा सङ्घीय सरकारले यसमा हामीलाई होस्टेमा हैसियत गरिदिएको हुन्थ्यो, सारथी बनिदिएको हुन्थ्यो भन्ने हाम्रो माग थियो। अलिकति हाम्रो छलफल पनि भयो त्यो विषयमा। र अर्को बसोबासको विषयमा, बसोबास हजुरको सुर्खेतको राजधानी वीरेन्द्रनगरमा मात्रै करिब 1-1.5 लाखको बसोबास भएको ठाउँ छ सुर्खेतमै। कर्णालीमै हामी करिब 17 लाख बस्छौँ। हामी 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने खेलाडी, अफिसियल जति आउँछौँ सबै हामी नेपाली दाजुभाइ नेपालभित्रैबाट आउने हो। यसका लागि हामीले बसोबास भर्खरै सम्पन्न भएको 9 राष्ट्रिय खेलकुदको स्ट्यान्डर्डमा ठुला होटलहरू रातारात कर्णालीमा अब बन्न सक्ने अवस्थामा छैन। त्यो हामीले हिजो झन्डा लिँदाकै अवस्थामा पनि भन्दै आएको कुरा हो। तर हामीसँग स्वच्छ खानेकुरा, सरसफाइ, स्वस्थ बसोबास यो गर्न सक्ने हामीले होमस्टेका हिसाबले, पेइङ गेस्टका हिसाबले, घरमा पाहुनाका हिसाबले यो राखेर हामीले गर्न सक्ने, यो वातावरण गर्न सक्ने, किनकि करिब 1.5 लाख मान्छे बस्न सक्ने सुर्खेत भ्यालीभित्र हामीले 3-4 हजार मान्छेलाई खपत गर्न सक्ने यो आतिथ्यता गर्ने कर्णालीवासीका यो क्षमता छ भन्ने हाम्रो सोचाइ, हाम्रो यो आकलन पनि हो। किन भन्नुहुन्छ भने यो हिजोदेखि नै हामीले कर्णालीमा यो पाहुनालाई स्वागत गर्ने, पाहुनालाई पाल्न सक्ने यो हाम्रो यो हिजोको पनि संस्कृति नै हो कि कर्णालीवासीको। किन त्यो भएर पनि हामीले पाहुनाको रूपमा पालेर पनि यो बसोबासको व्यवस्थापन गर्छौँ भन्ने हाम्रो यो त्यो बेलाको पनि छलफल भएको छ। अर्को हजुरको भर्खरै एसियन गेम सम्पन्न भएको एसियन गेममा पनि केही खेलहरू उद्घाटन हुँदै गर्दा पनि समापन भएका थिए। हामी उद्घाटन समारोहमा जाँदै गर्दा समापन भएर केही खेल हाम्रै खेलाडीहरू, भलिबलका खेलाडीहरू फर्किरहेका थिए। त्यो भएर हामीले खेलको तालिकामा पनि केही अगाडि पछाडि पारेर पनि यो बसोबास र भेन्यू व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो त्यो बेलाको पनि अलिकति छलफल भएको छ र यही मोडेलमा नै जानुपर्छ भन्ने हो। हेर्नुहोस्
सदस्यजी, अर्को एउटा कुरा भने जस्तो अब तपाईँहरूले जुन अब अहिले चाहिँ सुर्खेत सुर्खेत भनिरहनु भएको छ होइन, जस्तो अब अघि पनि तपाईँले कुरा त अलिकति उप्काउनु भयो कि यो कर्णालीका अनेक जिल्लाहरूमा पनि लान सक्ने अन्य केही केही खेलकुदका विधाहरूको प्रतियोगिता चाहिँ अन्य जिल्लामा पनि गर्न सकिने सम्भावना कति छ, त्यतातिर चाहिँ तपाईँहरूको ध्यान के छ?
हामीले मुख्य कुरा खेललाई अब कन्भर्जिङ गर्ने अब डाइभर्जिङ गर्ने दुइटै पाटोबाट खेल आयोजना गर्ने यसको छ। प्रायः जसो अब गण्डकीमा भन्नुभयो भने डाइभर्जिङ भयो, सबै जिल्लामा पनि गयो। विगतमा 8औं हेर्ने हो भने नेपालगञ्ज र दाङमा केन्द्रित भयो, अरू जिल्लामा जान सकेन त्यति बेला, किनकि मध्यपश्चिम थियो, कर्णालीका अरू जिल्लामा जान सकेन, मध्यपश्चिमका अरू जिल्लामा पनि जान सकेन। तर अहिले हामीले कर्णालीमा गर्न खोजेको खास डाइभर्जिङ जिल्ला जिल्लामै लैजान खोजेको, किनकि यो तपाईँले अघि मैले भने जस्तै बसोबासलाई केन्द्रित गर्नलाई विकेन्द्रित गर्नुपर्ने, खेल विकेन्द्रित गर्नुपर्ने हाम्रो बाध्यता थियो। जिल्ला जिल्लामा खेलकुद लैजाँदा जिल्ला जिल्लामा जहाँ खेलको बसोबास छ, बसोबास सम्भव भएका ठाउँमा जहाँ स्वास्थ्यको सम्भव छ, यातायात सम्भव छ, त्यो ठाउँमा खेलका पूर्वाधार निर्माण गर्ने र पूर्वाधार निर्माण भएको ठाउँमा खेलकुद आयोजना गर्दा कर्णालीका दसैँ जिल्लामा जिल्ला जिल्लामा देशभरिका खेलाडी पुग्ने पाउँछन्, जसले गर्दा कर्णालीलाई चिन्ने अवसर हुन्छ, देशैभरि कर्णाली के हो भन्ने कुरो बुझ्ने अवसर पाउँछ। यसले कर्णालीको खेलका माध्यमबाट आन्तरिक पर्यटनको पनि विकास हुन्छ। भोलि कर्णालीको मुख्य समृद्धिको एउटा सारथी पाटो भनेको नै हजुरको पर्यटन हो। त्यो पर्यटनलाई खेलकुदसँग जोडेर यसै बेलामा 10औं राष्ट्रिय खेलकुद ठुलो समारोह आयोजना भइराख्दा हामीले पर्यटन विकासका लागि खेलकुदका माध्यमबाट पर्यटन विकास गर्नुपर्छ भन्ने हाम्रो तयारी हो। अब यसमा जिल्ला जिल्लाका पूर्वाधार निर्माण गर्नका लागि प्रदेश सरकारको आफ्नै बजेटले अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। ठुलो बजेट यो प्रदेश राजधानीमा गौरवको आयोजना अन्तर्गत रङ्गशाला बनाइराख्दा हाम्रो ठुलो लगानी त्यहाँ हुन गयो र जिल्ला जिल्लाका पूर्वाधार अहिले पनि हामीले सोचे जस्तो बनाउन सकेका छैनौँ, तथापि केही मर्मत सम्भारका काम गरिरहेका छौँ। र हाम्रो के हो भन्नुहुन्छ भने 10औं राष्ट्रिय खेलकुद भइराख्दा जिल्ला जिल्लामा पनि केही पूर्वाधार बनाउन्, यही बेलामा दशौंको चिनारीको रूपमा बनाउन् र कर्णालीको खेलकुद विकासमा टेवा पुगोस् भन्ने हो। र यसका लागि हामीले सङ्घीय सरकारसँग अहिले पनि अनुरोध के गरेका छौँ भने हामीले प्रदेश स्तरमा बन्ने ठुलो आयोजना हामीले बनाइसक्यौँ, प्रदेश सरकारको बजेटबाट बनायौँ। कर्णालीको बजेट भनेको एक त बजेटै न्यून छ, कर्णालीको प्राथमिकतामा रोग भोग अशिक्षा गरिबी अझै पनि बाँकी छ, अझै यससँग हामी लडिरहेका छौँ। यसका लागि सङ्घीय सरकार सारथी बनिदिनु पर्यो। खेलकुदका पूर्वाधार निर्माण गर्नमा सङ्घीय सरकारले बजेटमा हामीलाई सारथी बन्नु पर्यो।
यसले हामी कर्णालीको खेलकुद विकास अबको 10 वर्षमा पुग्ने गरी हामी खेलकुदका पूर्वाधार विकास गर्छौँ। खेलकुदको हामी हाम्रो 5 पको तपाईँको नीति तथा कार्यक्रम तयार गर्छौँ, यसलाई हामीले कार्यान्वयन गर्छौँ भनेर हामीले अहिले पनि अस्ति मन्त्रीज्यू आएको बेलामा यो छलफल गरेका छौँ। यो हामीले उहाँहरूसँग माग राखेका छौँ। उहाँहरूले अब एक हप्ताभित्र कागजात पेश गर्ने भनेर हामीलाई भन्नुभएको छ, त्यो निर्णय नै भएको छ। हामीले यो कागजात पनि पेश गरेका छौँ। अब आशा गरौँ कि बजेट आयो भने जिल्ला जिल्लाका पूर्वाधार पनि निर्माण गर्नका लागि हामी अगाडि बढ्छौँ। यो अब निर्माण सुरु गर्छौँ र त्यो बेलासम्म हामी सम्पन्न गर्ने केही न केही खेलकुद आयोजना गर्न सक्ने गरी हामी तयारी गर्छौँ भन्ने हाम्रो लक्ष्य हो। स्वास्थ्य र सुरक्षाको हकमा हाम्रो सबै जिल्लामा स्वास्थ्यका हस्पिटल, जिल्ला अस्पतालहरू छन्। अनि सुरक्षाका हिसाबले, यातायातका हिसाबले हुम्ला र डोल्पा बाहेक सबै जिल्लामा यातायात पुगेको अवस्था हो। सुरक्षाका सबै युनिटहरू सबै जिल्ला सरोकारहरूमा छन्। त्यो भएर 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि चाहिने न्यूनतम 4वटा कुराहरू पूर्वाधार, यातायात, बसोबास, यो स्वास्थ्य र सुरक्षाको कुरो यो हामी पुर्याउने र यसको तयारी गरेर 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। हाम्रो तयारी पनि त्यही अनुसार छ।
जस्तो सदस्यज्यू, जस्तो यहाँले के भन्नु भने जस्तो अब अन्य जिल्लामा पनि पूर्वाधार बनाउने चाहिँ मा हाम्रो लक्ष्य छ अथवा हामी कति लक्ष्य कति भेटाउँछौँ भन्ने चाहिँ बजेटले पनि निर्धारण गर्छ भनेर भन्नुभयो। तर हामी कहाँ कस्तो देखिएको छ भने जस्तो चाहिँ राष्ट्रिय खेलकुदहरू आयोजना गर्ने बेलामा चाहिँ भटाभट पूर्वाधार चाहिँ निर्माण गर्ने, तर त्यो पूर्वाधारको सम्हार र जुन प्रयोग चाहिँ त्यसपछि राष्ट्रिय खेलकुद सकेपछि पनि हुनुपर्ने हो, त्यो चाहिँ नभएको देखिएको छ। जस्तो नेपालगञ्जकै कुराकानी गर्ने हो भने पनि यहाँले दाङको एथलेटिक्स ट्र्याकको पनि अहिले कुराकानी गर्नुभयो, त्यहाँ पनि पूर्वाधार चाहिँ बन्ने, तर त्यो पूर्वाधार बनिसकेपछि त्यसको प्रयोग चाहिँ नहुने अवस्था आउँछ। त्यो पनि अलि ध्यान दिनुपर्ने कुरा हो कि?
त्यो कुरो म पनि हिजो राष्ट्रिय खेलकुद परिषदमा लामो समय बस्दा केही पूर्वाधारहरू, ठुल्ठुला पूर्वाधारहरू बनाउने क्रममा म आफै पनि जोडिएँ र अहिले त्यो तपाईँले भने जस्तै पूर्वाधारको अवस्था हेर्दा अलि आफैलाई पनि दुःख लाग्छ। हेर्नुहोस्, राज्यको ठुलो लगानी हो, यसको संरक्षण हुन सकेन, मर्मत सम्भारका लागि शुद्ध हामीले पैसा जोड गर्न सकेनौँ, यो हाम्रो विडम्बना हो। त्यसलाई कर्णालीमा नदोहोरियोस् भनेर हामीले ठुलो आयोजना रङ्गशाला बनाइराख्दा हामीले केही चिजलाई केही चिज अहिले बनाउने र केही चिज पछि बनाउने भनेर पनि हामीले केही त्यहाँ निर्माण गर्दा पनि केही हामीले तय गरेका छौँ र तत्काललाई हामीले यो रङ्गशालालाई कम्तीमा निर्माण भइसकेपछि यसलाई सेल्फ सस्टेनेबल होस् भनेर त्यसमा केही हामीले बिजनेस प्रपोजललाई बाहिरी सटरहरू पनि निर्माण गरेका छौँ, जसले कि यो न्यूनतम त्यो रङ्गशालाको मर्मत सम्भार गर्ने र त्यसको सञ्चालनका लागि न्यूनतम त्यहाँबाट केही आम्दानी होस् भनेर केही हामीले 30-40 वटा सटर बनाइरहेका छौँ बाहिर। र त्यहाँभित्र पनि स्विमिङ पुल भयो, अन्य केही हलहरू जहाँ जुन चाहिँ हाम्रो कर्णालीमा स्कार्सिटी छ, जो तपाईँको अहिले हेर्नु हो भने केही समारोह, सभा समारोह गर्ने बैठक कक्षहरू, हलहरू हामीसँग अभाव भएको अवस्था हो। अहिले पनि होटलहरूका ठुला होटलहरू प्रयोग गरिराख्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई पनि ध्यानमा राखेर केही हलहरू पनि बनाएका छौँ जुन चाहिँ हामीले भाडामा दिन सकौँ र त्यसबाट पनि केही आम्दानी आउन सकोस् भन्ने छ। र यसलाई पनि अब यो खेलकुदमा अब को आउँछ भोलि नेतृत्वमा अगाडि पछि नेतृत्व यो कानुन त 4-4 वर्षमा फेरिने कुरा छ, जसले गर्दा चाहिँ भोलि जसोको नेतृत्व आए पनि एउटा जुन लक्ष्यका साथ अगाडि बढाएको छ त्यो बढोस् भनेर, त्यसै गरी अगाडि बढोस् भनेर हामीले एउटा कानुनै बनाएर यो सञ्चालन सम्बन्धी एउटा कानुन बनाउने र त्यो कानुनलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामीले अहिले कानुनको ड्राफ्ट गरिरहेका छौँ। यदि त्यो कानुन हामीले ड्राफ्टलाई अन्तिम चरणमा पुर्यायौँ भने सरकारले, प्रदेश सरकारले यसको स्वीकृत गर्छ। स्वीकृति गरेको कानुन लागू गऱ्यौँ भने हामीले यो तपाईँले भने जस्तै अबका रङ्गशालाहरू, अब बन्ने त्यो खेलकुदका पूर्वाधारहरू सेल्फ सस्टेनेबल हुन्, त्यहाँबाट आएको आम्दानीले नै त्यो खेलकुद संरचना चलुन् भन्ने हाम्रो उद्देश्य छ। त्यसै अनुसार हामीले त्यो कुरालाई ध्यानमा पुर्याएर कर्णालीमा निर्माण हुने पूर्वाधारमा त्यो कुरालाई जोड पनि दिएका छौँ।
अर्को एउटा प्रश्न भनेको चाहिँ जस्तो तपाईँहरूको आफ्नै तयारी छ कर्णाली प्रदेशको चाहिँ अब हुन्छ नि राष्ट्रिय खेलकुदमा उपस्थिति गर्विलो बनाउनका लागि चाहिँ अब यो अब आयोजकका कारणले गर्दाखेरि तपाईँले आयोजनामा पनि ध्यान दिनुपर्ने त छँदैछ, तर त्यही सँगसँगै आफ्नै प्रदेशका खेलाडीहरूको चाहिँ वृत्ति विकास, उनीहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ अझ बढी विशेष कार्यक्रम चाहिँ कर्णाली प्रदेश खेलकुद विकास परिषदले ल्याओस् भनेर त्यो क्षेत्रका खेलाडीहरूले भनिरहँदाखेरि उनीहरूको मनोबल बढाउने योजना चाहिँ के हो?
त्यो ठ्याक्कै तपाईँले भनेकै पोइन्टमा हामीले कर्णाली अब सङ्घीयतामा गइसकेपछि, सङ्घीय संरचना बनिसकेपछि सबै प्रदेशहरू विभिन्न कानुनी अवसर विविध कारणले आफै फङ्सनमा जान सकेका अवस्था छैनन्। यो अवस्थामा पनि कर्णालीले 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशले आफ्नै लगानीमा आयोजना गर्छौँ भनिराख्दा कर्णाली प्रदेशका दुईटा पाटाहरू जबरजस्त खडा भए। एउटा तपाईँको राष्ट्रिय प्रतियोगिता आयोजना गर्नेको पूर्वाधारको तयारी गर्नुपर्ने पाटो पनि प्रदेश सरकारका आइपुग्यो र सँगसँगै त्यहाँ 11वटा टिम जसरी 9 राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धामा गए, त्यसरी कर्णालीले आफ्नो टिम पनि प्रतिस्पर्धा गर्नुपर्ने, अर्को आफ्नो तयारीको पाटो पनि हामीसँग आइपरेको छ। दुईटा पाटो आइपुगे र एउटा पाटो हाम्रो मैले अघि नै भने जस्तो अघिल्लो आयोजनाको पाटोमा सङ्घीय सरकार सारथी भइदिएको भए हामी प्रदेशको आफ्नो तयारी गर्थ्यौँ, जिल्ला जिल्लामा पूर्वाधार बनाउँथ्यौँ, जिल्ला जिल्लाको खेलकुद विकासका लागि लाग्थ्यौँ, खेलकुद कार्यक्रमहरू अगाडि बढाउँथ्यौँ, प्रतियोगिताहरूमा बढ्थ्यौँ। यो खेल क्षेत्रमा अगाडि बढाएर खेलकुदको यो सफ्टवेयरको पाटोमा हामी मेडलको पाटोमा अगाडि लाग्थ्यौँ। तथापि हामीलाई ठुलो बोझ यो प्रदेशको रङ्गशाला बनाउनु पर्ने आउँदा हाम्रा केही पाटोहरूमा बजेटको यता कमी हुन गएको र हामीले यता प्रशिक्षणको पाटो, खेलाडी तयारी गर्ने पाटो केही हामी सोचे जस्तो अहिलेसम्म हुन सकेको छैन। तथापि हाम्रो क्षमताले भ्याएसम्म प्रदेश सरकारसँग हामी समन्वय गरेर कोअर्डिनेसन गर्दा माननीय मुख्यमन्त्रीज्यूको केही दिन अगाडिको मात्रै निर्देशनले खेलकुद परिषदको बैठकले निर्णय नै गरेको छ कि अब प्रदेशका खेलाडीहरूले यो खेल क्षेत्रमा पनि हाम्रो जीवन छ, खेल क्षेत्रमा लागेर पनि हामीले हाम्रो रोजीरोटी निर्वाह गर्ने यो एउटा क्षेत्र बन्छ, हाम्रो पनि परिवार छ, परिवार पालन पनि खेलकुदबाट पनि होस् भन्ने चाहनालाई न्यूनतम यसलाई हामीले सम्बोधन गर्नका लागि खेलाडीलाई सुरुवात गरेका छौँ कि मासिक 5000 रुपियाँ खाजा भत्ता दिने प्रदेश छनौटमा परेका खेलाडीलाई। भले अहिले हामीले 5वटा खेललाई मात्रै अहिले हाम्रो यो आफ्नो क्षमताका अनुसार 5वटा खेलबाट सुरु गरेका छौँ। भोलिका दिनमा यो बढ्दै जाला, भोलिका दिनमा खेल सङ्ख्यामा पनि बढ्दै जाला। यो सुरुवात गरेर खेलाडीलाई प्रोत्साहन गर्ने र खेल क्षेत्रमा लाग्नका लागि प्रोत्साहन गर्न यो एउटा बाटो भर्खरै हामीले निर्णय गरेर खोलेका छौँ। यो केही समयपछि खेलाडीहरू प्रदेश टिममा छनौट भइसकेपछि यो पाउँछन् नै, यो भर्खरै गरेको निर्णय। र हामीले 9 राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धा गर्दै गर्दा नै प्रदेश सरकारले नै निर्णय गरेको थियो कि स्वर्ण पदक विजेता खेलाडीलाई 2 लाख रुपियाँ प्रदेश सरकारले प्रोत्साहन स्वरूप दिनेछ, पुरस्कृत गर्नेछ भनेर निर्णय नै गरेको थियो। त्यसै गरी तपाईँको सेकेन्ड मेडल विजेता, रजत पदक विजेतालाई तपाईँको 1,50,000 र कांस्य विजेतालाई 1 लाख रुपियाँ दिने भन्ने प्रदेश सरकारको निर्णय अनुरूप यो हामीले 9 राष्ट्रिय खेलकुदमा 18वटा मेडल प्राप्त गर्ने सबै खेलाडीलाई प्राप्त गरिसकेका छन्। यो अब प्रदेश सरकारको निर्णय आगामी वर्ष पनि कन्टिन्यू हुन्छ, यही नै कन्टिन्यू हुन्छ भनेर यो पनि निर्णय भइसकेका हुनाले खेलाडीलाई प्रोत्साहन गर्ने कुरामा हामीले अगाडि बढाएका छौँ। खेलाडीहरूलाई अब हिजोका तुलनामा माटोमा खेल्नु पर्थ्यो, अहिले म्याटको तयारी गरेका छौँ। हिजो हामीले चौरमा खेल्नु पर्ने थियो, अहिले हामीले खेलकुदका मैदानै बनाएका छौँ, स्ट्यान्डर्ड मैदानै बन्दैछन्।
अब चाहिँ सदस्यज्यू, अब जस्तो दशौँमा चाहिँ कर्णालीको लक्ष्य के हो?
त्यसैले हामीले अहिले
किनभने चाहिँ नवौँमा कर्णालीले 2 स्वर्ण, 4 रजत र 12 काँस्य गरेर जम्मा 18वटा पदकमा त जितेको थियो। यो पटक आफ्नै चाहिँ गृहनगरमा चाहिँ हुन लागेको 10औं राष्ट्रिय खेलकुदमा चाहिँ कर्णाली प्रदेशको लक्ष्य के हो?
हाम्रो लक्ष्य 10औं राष्ट्रिय खेलकुदमा भनेको 2 अङ्कको स्वर्ण पदकमा जाने लक्ष्य हो। अब किनकि हामी अब 2 वर्षको तालिकामा हामी 9 राष्ट्रिय खेल र 10औंकोमा 2 वर्षको फरकमा कम्तीमा हामीले न्यूनतम 2 अङ्कको स्वर्ण पदकमा जाने, त्यो स्वर्ण पदक प्राप्त गर्नका लागि के के गर्ने भन्दा 5 पको नीति तथा कार्यक्रम अवलम्बन गर्ने भन्ने प्रदेश सरकारले नै नीति तथा कार्यक्रम घोषणा गरेको छ, जसमा पूर्वाधार बनाउने, प्रशिक्षण गर्ने, प्रतियोगिता आयोजना गर्ने, खेलाडीलाई प्रोत्साहन गर्ने र प्रतिभाको छनौट गरेर ती प्रतिभालाई प्रशिक्षण गराएर भोलि तपाईँको प्रतिस्पर्धामा उतार्ने गरी हामीले यो जो 5 पक्को नीति तथा कार्यक्रम कर्णालीको खेलकुदको विकासका लागि अवलम्बन गरेका छौँ। यो नीति तथा कार्यक्रम कार्यान्वयन गर्न मैले अघि भने जस्तै विभिन्न प्रोत्साहनका कार्यक्रम, अब प्रशिक्षणका कार्यक्रम हामी सुरु गर्दैछौँ। त्यसका लागि प्रशिक्षक तयार गर्ने गरी तालिमको व्यवस्था गर्दैछौँ। यो हिसाबले यो 5 पको नीति अवलम्बन गरियो भने कर्णालीको खेलकुद विकास भोलिका दिनमा अहिले तपाईँलाई अहिले हामी 80को दशकमा कुरा गरिराख्दा मैले भन्छु, अब 90को दशक यदि यो 5 पको कार्यान्वयन हुने हो भने कर्णालीका खेलाडीले राष्ट्रिय टिमको वर्चस्व कायम गर्नेछन्। राष्ट्रिय टिम कर्णालीका खेलाडीको हुनेछ। अबको 90को दशक, एक दशक हामीले यो 5 पको नीति तथा कार्यक्रम कार्यान्वयन गऱ्यौँ भने
त्यो त देखिया। जस्तो सञ्जालज्यू, जस्तो तपाईँकै कुरामा मैले थप्न चाहेँ, जस्तो कि अब राष्ट्रपति रनिङ सिल्ड जुन 13औं संस्करण राष्ट्रपति रनिङ सिल्ड भएको थियो, त्यसमा चाहिँ कर्णाली प्रदेशले मधेस र गण्डकी प्रदेशलाई पनि उछिन्यो होइन? भनेको अब स्कुल लेभलमा चाहिँ बाट यदि चाहिँ तपाईँको चाहिँ खेलकुदको विकास गर्न सकियो भने अगाडि बढ्ने सम्भावना त हुँदो रहेछ भनेर त देखियो नि फेरि त्यहाँ, होइन?
यो खेलाडीको हामीले 5 पमा प्रतिभा छनौट गर्ने भनेकै यो राष्ट्रपति रनिङ सिल्ड हो कि राष्ट्रपति रनिङ सिल्डबाटै प्रतिभा छनौट गर्ने हो। तर हाम्रो के भएको छ भन्नुहुन्छ भने राष्ट्रपति रनिङ सिल्डमा जम्मा 6वटा खेल मात्रै छन्। अब हाम्रो भनाइ के छ भने खेलको सङ्ख्या स्कुलमा बढाउनुपर्छ, राष्ट्रपति रनिङ सिल्डमा खेलको सङ्ख्या बढाउनुपर्छ, किनकि राष्ट्रपति रनिङ सिल्ड भनेको तल वडा लेभलबाट आउने चिज हो, प्रतिभा त्यहाँबाट छनौट भएर आउँछन्, त्यो भएर सङ्ख्या त्यहाँ बढाउनुपर्छ, माथि राष्ट्रिय खेलमा बढाउने होइन, अब तलबाट बढाएर ल्याउनुपर्छ।
माथि घटाउँदै लैजाने हो, माथि तलबाट खेल सङ्ख्या बढाउनुपर्छ, जसले गर्दा प्रतिभा छनौट हुन्छन् भन्ने हो। र कर्णालीका प्रतिभाले त्यहाँ देखाइ पनि सक्यो। किन भन्नुहुन्छ भने हामीले केही न केही एकै दिन रातारात ठुलो परिवर्तन त आउँदैन, तर हामीले राष्ट्रपति रणशीलमै अब एक स्टेप अन्तिममा रहेको तपाईँको कर्णाली प्रदेश अगाडि आएको छ। भलिबलमा त सातै प्रदेशमा हाम्रो अब स्वर्ण पदकै ल्यायो टिम गेममा अहिलेसम्म इतिहासमा पहिलोचोटि स्वर्ण पदक ल्याएको छ। एथलेटिक्स र मार्सल आर्टमा हाम्रो सबैभन्दा राम्रो छ प्रगति, उत्साहजनक छ। त्यही भएर प्रतिभामा देखिएको राम्रो यो उत्साहजनक प्रगतिले हामीलाई के उत्साहित गरेको छ भने हामीले जे नीति तथा कार्यक्रम अवलम्बन गरेका छौँ यो साँच्चीकै कार्यान्वयन गर्दै जाने हो भने अब अवश्य पनि हामीले सोचेको जुन टार्गेट छ 2 अङ्कको गोल्ड मेडल 10औं राष्ट्रिय खेलकुदमा र अबको दशकमा कर्णालीको वर्चस्व यो चाहिँ हाम्रो पुरा हुन्छ भन्ने यो लक्ष्य त्यो ती इन्डिकेटरले देखाइरहेको छ।
हजुर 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 हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ 10औं राष्ट्रिय खेलकुद आयोजना जुन कर्णाली प्रदेशमा हुँदैछ त्यो तोकिएको समयमा हुन्छ कि हुन्न भन्ने बारेमा आज कुराकानी गरेका छौँ।
हेर्नुहोस्,
कुराकानीको लागि कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र संज्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका सदस्य सचिव विश्वामित्र सञ्ज्यालज्यूलाई टेलिफोन सम्पर्कमै रहिरहनलाई अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी 2081 मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशले आयोजना गर्ने 10औं राष्ट्रिय खेलकुद तोकिएको समयमा हुन्छ कि हुन्न, त्यसका लागि विघ्न बाधाहरू के छन् भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र संज्याल। सञ्ज्यालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रेवत आचार्यले मोरङ केराबारीबाट र प्रभाकर अधिकारीले बालाजुबाट सोध्नु भएको छ, देश चिनाउने बेला मात्रै खेल र खेलाडीलाई सम्झिने गर्छन् हामी र पछि बिर्सने बानी चाहिँ सबै तहको सरकारको छ, अब यसरी कसरी खेल क्षेत्र उँभो लाग्ला भनेर सोध्नु भएको छ उहाँले।
त्यही उहाँले भनेकै प्रश्नमा अघि मैले अघि पनि भने कर्णालीको अरूले के गरेका छन्, अब मेरो प्रदेशसम्मको मैले बोल्ने कुरा, अब कर्णाली प्रदेशको कुरा, यो कुरा नै नदोहोरियोस् भनेर कर्णालीले खेल क्षेत्रमा पनि खेलाडीले आफ्नो जीवन छ भनेर यो खेलाडीलाई फिल गराउनका लागि बोध होस् भनेर नै कर्णालीले खेलाडीका लागि पनि मासिक भत्ताको व्यवस्था गर्नुपर्छ। खेलाडीले पुरस्कृत गर्ने बेला त छँदै नै छ, मेडल ल्याएपछि पुरस्कार गर्ने छँदैछ, तर मासिक प्रदेश टिममा छनौट भइसकेपछि मासिक खाजा खर्चको व्यवस्था गरौँ, कम्तीमा न्यूनतम यहाँबाट सुरु गरौँ भनेर सुरु गरिएको छ। यो भोलिका दिनमा हाम्रो यो इकोनोमीले हाम्रो क्षमताले सबै भ्याउँदै गयो भने यो चिज बढाउनुपर्छ, बढ्दै जानुपर्छ। हिजो वृद्ध भत्ता 100 रुपियाँबाट सुरु गरेका थियौँ, ज्येष्ठ नागरिकलाई सम्बोधन गर्ने कुरा हो। अहिले खेलाडीलाई सुरु गरेको प्रणालीले यो सबै प्रदेशले, राष्ट्रले पनि, यो राष्ट्रिय टिमले पनि सुरु गरोस्, जहाँ कि खेलाडीले आफ्नो जीवन देखुन्।
हजुर,
यो हामीले सुरु गरेका छौँ, यसलाई हामी बढावा दिँदै लैजानलाई हामी प्रोत्साहन गर्छौँ। हेर्नुहोस्,
बेलबारी मोरङबाट सुगम कार्कीले सोध्नु भएको छ, अब पछिल्लो समय गएको भूकम्पका कारण त्यहाँ पुनर्निर्माणमा पनि प्रशस्त रकम खर्च गर्नुपर्नेछ कर्णालीले, त्यस हुँदाखेरि यो 10औं राष्ट्रिय खेलकुदमा केही असर गर्छ भनेर सोध्नु भएको छ उहाँले।
यस विषयमा हाम्रो प्रदेश सरकारको मुख्यमन्त्रीज्यूले नै अस्ति भनिसक्नुभयो, भूकम्पका कारणले कतै न कतै फेरि यसलाई भूकम्पको कारण देखाएर कर्णालीमा 10औं राष्ट्रिय खेलकुद समयमा नहुने बहाना होला है, यसलाई सजग रहनु, यसले सजग रहँदैन। न्यूनतम कर्णालीको खेलकुद तयारीका लागि सरकार तयार हुन्छ। यो भूकम्पका कारणले यसले हामीलाई असर गर्ने अवस्था छैन। प्रदेश सरकारलाई मुख्यमन्त्रीले बोलिसक्नु भएको छ। यो विषयमा हामी यो भूकम्पका कारण कुनै असर क्षति भएको र अहिले खेलकुदको पूर्वाधारलाई असर गर्न सक्ने छैन। हाम्रो जहाँ भइरहेको छ त्यसमा हाम्रो पूर्ण रूपमा राहत उद्धार र पुनर्निर्माणको कार्यक्रम अगाडि बढेको छ। यसले खेलकुदलाई असर गर्ने देखेको छैन। हेर्नुहोस्, 10औं राष्ट्रिय खेलकुद तयारीलाई कुनै असर गर्दैन। ढुक्क रहन म आग्रह नै गर्छु।
बनेपा काभ्रेबाट मिलन पराजुली र मूलपानी काठमाडौँबाट सुशील सिटौला सोध्नुहुन्छ, राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने कि प्रदेशले भन्ने बारेमा चाहिँ लफडा सुनिन्छ। आठौँमा पनि नेपालगञ्ज हाबी भएको थियो, तर नौमा आएर फेरि राष्ट्रिय खेलकुद परिषदको यो सङ्घ हाबी भएको छ, 10औंमा के हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
हामीले यो विषयमा अस्ति पनि खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र प्रदेशको टिममा केही छलफल यो विषयमा पनि भएको छ। यो विषय अब हिजोदेखि 9 राष्ट्रिय खेलकुदमा अलिकति प्रदेशको अपनत्व भएन भन्ने विषयले ठुलो कुरा उठेको थियो र त्यो देखियो पनि। यो चिज हामीले 10औं राष्ट्रिय खेलकुदमा नदोहोरियोस् भनेर राष्ट्रिय खेलकुद आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदले नै हो, केन्द्र सरकारले नै हो, किनकि सातैवटा प्रदेश भाग लिने, सातैवटाको यसलाई अब निष्पक्षताको कुरो, यसलाई भोलि छनौटका कुराहरू पनि छन्, प्रदेश राष्ट्रिय टिम तयारी गर्ने कुराहरूको छ, निर्णायकको तयारी गर्ने कुरामा राष्ट्रिय खेलकुदले नै आयोजना गर्नुपर्छ। तर न्यूनतम तयारीको कुरो, पूर्वाधार तयारी गर्ने कुरामा प्रदेश सरकारसँग सारथी बन्नुपर्छ सङ्घीय सरकार, र बसोबासको कुरो, यातायातको कुरो, न्यूनतम तलब भन्ने जो समितिहरूका कुरा तल प्रदेश सरकारले आफैले गर्नुपर्ने कुरामा आतिथ्यका कुरा, यी कुरा प्रदेशले नै गर्नुपर्छ। सङ्घीय सरकारले जुन राष्ट्रिय खेलकुद परिषद छ, राष्ट्रिय खेलकुद परिषद निर्णायक तयार गर्ने, निर्णायकलाई ट्रेनिङ दिने, खेल सामग्री प्रतिस्पर्धाका बेला खेल सामग्रीको तयारी गर्ने, स्ट्यान्डर्ड भेन्यूहरू भयो कि भएन भने त्यसको तयारी गर्ने, मेजर अभिभावकको भूमिका र यो निर्णायकको भूमिका, यसमा जजमेन्टको भूमिका, यसमा उठेका कुराहरूमाथि भोलि तपाईँको निष्पक्ष निर्णय लिने कुरा, यी कुरा राष्ट्रिय खेलकुद परिषद नै हाबी हुनुपर्छ। राष्ट्रिय खेलकुद परिषदले नै यसको तयारी गर्नुपर्छ र प्रदेश पनि त्यसको टिममा भाग लिने भएको हुनाले प्रदेशले यस्ता कुरामा हात हाल्नु हुँदैन, भोलि यो निष्पक्षतासँग जोडिन्छ भन्ने हामीले अस्ति छलफलमा टुङ्ग्याएका छौँ। र धेरैजसो छलफलमा हामीले के नै टुङ्गिसकेका छौँ भने सङ्घीय सरकारले ओभरअल म्यानेजमेन्टको बाटोमा निष्पक्षताको कुरा, तयारी गर्ने कुरा, अब इभन हामीले 9 राष्ट्रिय खेलकुदमा यो खेल सामग्री के अरे यो खेल पोसाक किट ब्याग दिने कुरा प्रदेशलाई सबैले राष्ट्रिय खेलकुद कुरा यो पनि हुँदैन। यो अब आफ्नो प्रदेशले आफ्नो तरिकाले तयारी गरेर आउनुपर्छ। आफ्नो प्रदेशका खेलाडीलाई कुन स्ट्यान्डर्डको तपाईँको अब क्षमता अनुसार आफ्नो आफ्नो प्रदेश झल्किने गरी आउने हो, त्यहाँ खेलका सामग्रीहरू दिने कुरा आफ्नो तरिकाले दिएर आउनुपर्छ, आफ्नो प्रदेशले नै गर्नुपर्छ। यसका लागि बरु बजेटको व्यवस्थापन राष्ट्रिय खेलकुद सङ्घीय सरकारबाट प्रदेश प्रदेशलाई गरिदिनुपर्छ र यसरी एकद्वार प्रणाली सङ्घीय एकद्वार तपाईँको हिजोको जस्तै 9 राष्ट्रिय खेलकुद जस्तै गर्न हुन्न भनेर हामीले छलफलमा टुङ्ग्याएका छौँ। के कुरा सङ्घले गर्ने, के कुरा प्रदेशले गर्ने हामीले लगभग टुङ्ग्याइसकेका छौँ। त्यो कुरो अब कानुन निर्देशिकामा गएर यसलाई हामीले हल गर्नुपर्छ नि।
धनगढीबाट प्रकाश जोशीले सोध्नु भएको छ, हामी कहाँ राष्ट्रिय खेलकुदहरू आयोजना गर्नका लागि मात्रै आयोजना गरिन्छन्, यो दुई दुई वर्षमा चाहिँ गर्ने भन्ने पनि यस्तै हो कि अलि फरक हुन्छ 10औं राष्ट्रिय यो हकमा भनेर सोध्नु भएको छ उहाँले।
हिजोका दिनमा यो जे भए त्यो कारणले उहाँले भनेको कुरा उहाँले लाग्नु स्वाभाविकै हो। हिजोका दिनमा यी भएका छन्। म आफै पनि छैटौँ राष्ट्रिय खेलकुदको संस्करणबाट आइपुग्दा यस्ता कुराहरू दिन सर्ने त होइन, महिनौ सर्ने वर्ष सर्ने पनि भएका छन्। तर 10औं राष्ट्रिय खेलकुद हामीले 9 राष्ट्रिय खेलकुद झन्डा लिँदा नै हामीले डेट सहित तोकेको, मिति वर्ष मात्र होइन, मिति गते सहित तोकेको हुनाले अब यो 80को दशकबाट खेलकुदमा यो सुधार ल्याउनुपर्छ, तोकेकै मितिमा तालिकामै खेलकुद आयोजना गर्नुपर्छ भनेर दशौंको जुन मिति तोकिएको छ, यो 10औं राष्ट्रिय खेलकुद तोकेकै मितिमा आयोजना हुन्छ। यसका लागि हामीले त्यही खालको वातावरण तयार गरिरहेका छौँ। यो सङ्घ प्रदेशको भर्खरै बसेको छलफलले पनि 10औं राष्ट्रिय खेलकुद तोकेकै मितिमा गर्ने आयोजना गर्ने भएको छ। यसका लागि कुनै त्यस्तो समस्या अहिले सर्न सक्ने कुनै त्यस्तो देखिएको छैन। त्यही भएर यहाँहरू सबैलाई मैले यही आग्रह गर्छु कि विश्वस्त हुने नै आग्रह गर्छु, तोकेकै समयमा हुन्छ।
हजुर सञ्जालज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। यहाँ लगायत सम्पूर्ण कान्तिपुर एफएम टिम सबैलाई धन्यवाद कर्णाली प्रदेशबाट।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र संज्याल र 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा 2081 मङ्सिर 2 देखि 9 गतेसम्म आयोजना हुने मिति तय भएको छ। अब त्यो मितिमा कसरी हुन्छ, के हुन्छ भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।